आजको वचनको शीर्षक चाहिँ डेथ, बरियल एन्ड रेजरेक्सन भनेको चाहिँ मृत्यु, गडाइ र बौरी उठाए। हामी यो 3 हप्ता जस्तो चाहिँ हामी यस कुरामा अलिकति ध्यान दिनेछौँ। यीशु ख्रीष्टको मृत्यु, यीशु ख्रीष्टको गडाइ र यीशु ख्रीष्टको बौरी उठाइको विषयमा हामी हेर्ने। हामी परमेश्वरको वचन विशेष गरिकन पहिलो कोरिन्थी 15 अध्यायको 3 पददेखि हामी 6 पदसम्म हामी पढ्नेछौँ ल। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि देखा पर्नुभयो। यीशु ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थान चाहिँ हामी क्रिस्चियनहरूको लागि चाहिँ एउटा अति नै बलियो जग, विश्वासको फाउन्डेसन हो, विश्वासको खाँबो जस्तो हो। प्रभु यीशु ख्रीष्टको मृत्यु, उहाँलाई गाडिएको कुरा अनि उहाँ जीवित उठ्नु भएको कुरा चाहिँ हामी इसाईहरूको सबैभन्दा ठुलो भ्यालु हो। तपाईँ र म आज यो कोठामा हजारौँ कामलाई बिर्सेर यहाँ प्रभुको सेवा गर्नुको निम्ति आएको कारण पनि यही हो कि प्रभु यीशु ख्रीष्ट मर्नु भएको कारणले, प्रभु यीशु ख्रीष्ट गाडिनु भएको कारणले अनि प्रभु यीशु ख्रीष्ट चाहिँ फेरि जीवित हुनुभएको कारणले हामी एक दुसरालाई सेवा गर्ने थिएनौँ, एक दुसरालाई सहायता गर्ने थिएनौँ, एक दुसरालाई यही गर्ने थिएनौँ यदि यो यीशु ख्रीष्टको मृत्यु गडाएर बौरी उठाइ नभएको भएदेखि। अर्को पाराले भन्नु हो भनेदेखि चाहिँ यदि प्रभु यीशु ख्रीष्ट नमरेको भएदेखि, प्रभु यीशु ख्रीष्ट नगाडिएको भएदेखि र प्रभु यीशु ख्रीष्ट जीवित नभएको भएदेखि हामीले मानेको धर्म चाहिँ एउटा संसारको अरू धर्म जस्तो मात्रै हुने थियो। सो भिन्नता चाहिँ यो छ, यो एउटा यस्तो जग हो कि जसलाई चाहिँ कुनै पनि संसारको कुनै पनि कुराले हल्लाउनु सकेको छैन। अहिलेसम्म इभन साइन्टिस्टले पनि प्रभु यीशु ख्रीष्टको मृत्यु गडाएर बौरी उठाएलाई चाहिँ झुटा साबित गर्नु सकेको छैन। विद्वान विद्वान मानिसहरूले कोसिस गरे अनि कोसिस गर्दै जाँदाखेरि कैयौँजना मानिसहरूले चाहिँ त्यो बाइबल त पढ्नै पर्यो नि त, अब झुटा साबित गर्नुको लागि त बाइबल पढ्नु पर्यो। अनि बाइबल पढ्दा पढ्दै नै उनीहरू प्रभुलाई ग्रहण गरेको छ, उनीहरू आफै क्रिस्चियन भएको छ। अचम्मको कुरा, जस म्याकडोवल के भन्छ, त्यो मान्छे एउटा एकदमै विद्वान मान्छे, उसले चाहिँ साबित गर्नु आँटेको थियो कि प्रभु यीशु ख्रीष्टको मृत्यु गडाएर बौरी उठाए चाहिँ झुटा हो भनेर, तर अन्तमा ऊ आफै क्रिस्चियन भएर गयो। So nothing could defeat this truth. कुनै पनि यो सत्यलाई चाहिँ कुनै पनि कुराले चाहिँ अहिलेसम्म जित्न सकेको छैन। हामी विशेष गरिकन पहिलो नम्बर 1मा हामी यीशु ख्रीष्टको मृत्युको विषयमा अलिकति हामी मनन गर्नेछौँ। मर्नु त जो पनि मर्छ, मरेको छ नि, संसारमा धेरै धेरै शहीदहरू भएको छ। तपाईँले नेपालको शहीदहरू सुन्नुहुन्छ नि, लखन थापा अरे, भीमसेन थापा अरे, शहीद भए तिनीहरू आफ्नो देशको लागि। तर यीशु ख्रीष्टको मृत्युसँग चाहिँ के भिन्नता छ त? यीशु ख्रीष्टको लागि पनि हजारौँ मानिसहरू शहीद भएको छ। तपाईँले वाचम्यान नि भन्ने एकजना मान्छे है, 30-35 वर्षको उमेरमा उनलाई चाइनाको सरकारले पक्रेर लगेर जेलमा लगेर राख्यो। जेलमै उसले प्रभुको प्रचार गर्नु थाले। कतिजनाको सोर्स अनुसारको भनाइ के छ भने चाहिँ अन्तमा चाहिँ उसको सुसमाचार, उसले चाहिँ जेलमा पनि गएर सुसमाचार सुनाएको कारणले गर्दाखेरि उसको जिब्रो काट्यो अनि अन्तमा उसलाई त्यही मारियो। रिचर्ड वमरम भन्ने एउटा प्रभुको महान दास, जसको अहिले इन्टरनेसनल हेडक्वार्टर अहिले टल्सा ओक्लाहोमाको अलिकति नर्थतिर बार्टसभेल भन्ने जग्गामा छ। टर्चर फर क्राइस्ट भनेको एउटा के अरे हेडक्वार्टर छ त्यहाँ।
रिचर्ड वम्ब्रमको किताबलाई म तपाईँहरू विशेष जवानहरूलाई I encourage to read the books written by Richard Wurmbrand. उसले यति धेरै दुःख र शास्ति पाएको छ जेलमा ख्रिस्टको लागि। यीशुले पाउनु भएको दुःख र कष्ट, यीशुले सहनु परेको दुःख र कष्ट, यीशुले भोग्नु परेको अथवा यीशुको मृत्यु र यी शहीदहरूको दुःख र कष्ट र मृत्युसँग भिन्नता चाहिँ के छ त? Otherwise it's going to be the same. तपाईँले सोच्नुहुन्छ होला यीशुलाई क्रुसमा हिर्कायो, कुट्यो, पिट्यो, है, क्रुसमा टाँगेर मार्यो भनेर। त्यस बेलाको जमानामा त रोमी साम्राज्यको टाइममा चाहिँ त्यस्ता यीशुलाई जस्तो मार्ने त कति थियो। यीशु ख्रिस्टको क्रुसको मृत्यु चाहिँ के महत्त्व छ त्यसमा? त्यसले के अरूभन्दा के चाहिँ डिफरेन्स छ? त्यस बेलाको जमानामा हजारौँ मानिसहरूले चाहिँ ख्रिस्टले जस्तै दुःख भोगेर ख्रिस्टलाई जस्तै क्रुसमा टाँगिएर मारेको थियो। त्यसो भएदेखि यीशुको मृत्यु र अरूको मृत्युसँग के भिन्नता छ? अहिलेसम्म चाहिँ मण्डलीले जानेको कुरा र मण्डलीलाई सिकाएको कुरा चाहिँ जो कुरा हाम्रो आँखाले देखिने भौतिक शरीरको मृत्यु र भौतिक दुःख र शास्तिको विषयमा मात्रै हामीले सिकेका छौँ, हामीले जानेका छौँ। त्यसो भएदेखि यीशुको मृत्यु चाहिँ किन बाँकी मृत्युभन्दा फरक छ? यी सुसमाचार लेखकहरू मत्ती, मर्कुस, लुका र यूहन्ना, यो चारवटा सुसमाचार लेख्ने लेखकहरूले चाहिँ के लेख्यो भने चाहिँ उनीहरूको भौतिक आँखाले जे हुँदै थियो त्यो कुरालाई उनीहरूले लेखे। र आज हामीले सुसमाचारको विषयमा यीशुले शरीरमा पाएको दुःख र कष्टको विषयमा हामी त्यहाँ देख्न सक्छौँ। उनीहरूले यीशुलाई पक्राउ गरेर दुःख र शास्ति दिएर सताएर क्रुसमा झुन्डाएर मारेको देखे। उनीहरूले यीशुको भौतिक शरीर मरेको देखे। उनीहरूले यीशु ख्रिस्टलाई भौतिक प्रकारले गाडेको देखे। उनीहरूले चाहिँ त्यहाँदेखि उता आत्मिक संसारमा के हुँदै थियो भन्ने कुरालाई देखेन। नेक्स्ट सेसनमा हामीले हेर्दाखेरि के पाउँछौँ भने चाहिँ सुसमाचारका लेखकहरूले यीशुको शारीरिक पीडालाई मात्र देखे, है, हिर्काउँदै गरेको, क्रुसमा चढाएको, अनि सबैभन्दा यताको उसमा चाहिँ के छ भनेदेखि चाहिँ के अरे कबरमा गाड्दै गरेको कुरा चाहिँ सुसमाचारको लेखकहरूले देखे। तर यी चारजना लेखकहरूले चाहिँ आत्मिक संसारमा के चाहिँ हुँदैछ त? यीशुलाई क्रुसमा ठोक्दै गर्दाखेरि, यीशुलाई गाड्दै गर्दाखेरि, यीशु मर्दै गर्दाखेरि चाहिँ आत्मिक संसारमा चाहिँ के हुँदै थियो त भन्ने कुरा उनीहरूले देखेन। यसैले गर्दाखेरि यीशुको मृत्यु चाहिँ एउटा साधारण मृत्यु जस्तो मात्रै देखिन्छ यदि तपाईँले सुसमाचारको पुस्तकहरू पढ्नुभयो भनेदेखि चाहिँ, र तपाईँले पत्रीहरू पढ्नुभयो भनेदेखि अथवा पावलले लेखेको पत्रीहरू, पत्रुसले लेखेको पत्रीहरू र अरू फिलेमनले लेखेको है अरू अरू पत्रीहरू तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ ती लेखकहरूले चाहिँ कसरी लेखे भने चाहिँ आँखाले देखेर लेखेको होइन, तर आत्मामा महसुस गरेर पवित्र आत्माले चाहिँ उनीहरूलाई चाहिँ पवित्र आत्माले त्यो प्रेरणा दिएर चाहिँ आत्मामा के हुँदै थियो भन्ने कुरालाई उनीहरूले लेखे है। अब यीशुको मृत्यु चाहिँ किन चाहिँ अरू मृत्युबाट भन्दा भिन्नै छ त? उहाँले चाहिँ हाम्रो सबै पापलाई चाहिँ उहाँले हाम्रो चाहिँ बोक्नु भएको थियो। दुई नम्बरमा त्यसले चाहिँ के गर्नेवाला थियो भने चाहिँ तपाईँ र म जस्तै एउटा के अरे उहाँलाई पनि एउटा पापी बनाउनेवाला थियो। अनि नम्बर थ्रीमा चाहिँ जब उहाँ पापी बन्नुभयो, उहाँ चाहिँ पिताबाट अलग्गिनु भयो, बिछोडिनु भयो उहाँ चाहिँ पिताबाट। हो, त्यो चाहिँ सबैभन्दा ठुलो भिन्नता थियो। यो तिनवटा कुराहरू सायद अरू पोइन्टहरू पनि आउन सक्छ, तर मैले बुझेको र जानेको एउटा तिनवटा पोइन्ट छ, तर तपाईँले अध्ययन गरेर अरू पोइन्टहरू पनि निकाल्नु सक्नुहुन्छ। र आज हामी विशेष गरिकन अलिकति नम्बर 1, उहाँले चाहिँ हाम्रो सबै पाप चाहिँ उहाँले बोकिदिनु भयो भनेर लेखेको छ है इङ्ग्लिस बाइबलमा पढ्यौँ भनेदेखि चाहिँ। यूहन्ना सुसमाचारको 1 अध्यायको 29 पदमा यसरी लेखिएको छ, भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा। संसारको पापलाई चाहिँ बोकेर लगिदिने चाहिँ थुमा आउँदैछ भनेर भन्छ। यो चाहिँ युहुन्नाले भनेको, युहुन्ना बप्तिस्मा दिने युहुन्नाले भन्दैछ। अलिकति ब्याकग्राउन्ड। अब यहाँ चाहिँ युहुन्नाले चाहिँ यो अलङ्कारिक भाषामा चाहिँ उहाँ चाहिँ परमेश्वरको थुमा हाम्रो पाप उठाइ लैजाने या त संसारको पापलाई उठाइ लैजाने भनेको होइन। त्यति बेला अलङ्कारिक भाषा भनेको चाहिँ तिमी मेरो मुटु हौ भन्छ नि, त्यो चाहिँ अलङ्कारिक भाषा हो। देउकी मेरो मुटु हो होइन नि, तर मुटु जत्तिकै म जतिको मेरो मुटुलाई माया गरेर राख्छु, देउकीलाई म त्यति नै माया गरेर राख्छु भनेको चाहिँ तिमी मेरो मुटु भनेको चाहिँ यो चाहिँ अलङ्कारिक भाषा, यसलाई चाहिँ हामीले बुझ्नुपर्ने त्यसरी लेखिएको छ। जब युहुन्ना बप्तिस्मा दिनेले यो भन्दै थियो, यसको अर्थ पनि थियो। परमेश्वरको थुमा भनेर युहुन्नाले भन्दै गर्दाखेरि चाहिँ उनले के चाहिँ भन्नु चाहेको थियो त? हामीले परमेश्वरको थुमा भन्ने बित्तिकै हामीले यो परमेश्वरको थुमा भनेको चाहिँ के हो त? हामीले यो परमेश्वरको थुमा के हो भनेर बुझ्नुको निम्ति हामीले के चाहिँ जान्नु आवश्यक छ भने चाहिँ थुमालाई चाहिँ अथवा त्यो भेडाको पाठालाई चाहिँ पुरानो समयमा के को निम्ति प्रयोग गरिन्थ्यो भनेर बुझ्नु आवश्यक छ। र यहाँ प्रायश्चितको दिनमा इजरायलीहरूलाई चाहिँ के हुन्थ्यो भने त्यति बेलाको जमानामा सालभरि उनीहरू जीवन बितायो बितायो, तर सालमा एकपल्ट चाहिँ आफूले सालभरि गरेको पापको प्रायश्चितको लागि चाहिँ मन्दिरमा लगेर चाहिँ मन्दिरमा चाहिँ केही बलिदान चढाउनु पर्थ्यो त्यो बेलाको जमानामा। अनि विशेष गरेर थुप्रै बलिदानहरू चढाउँथ्यो, थुप्रै थुप्रै थुप्रै। कोही बेला पाप बलि अरे, मेल बलि अरे, कुनै के बलि थुप्रो, के अरे यो नानी जन्मेको बेलामा पनि के अरे बलि अरे, त्यहाँदेखि त्यो नानीको यो शुद्धिकरण गर्ने बेलामा पनि बलि अरे, थुप्रै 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 बलि थियो। तर एउटा यस विशेष एक किसिमको बलिदान चढाइन्थ्यो जो चाहिँ सम्पूर्ण इजरायलीहरूको पक्षमा बलि चढाइन्थ्यो, त्यसलाई चाहिँ प्रायश्चितको बलि भन्थ्यो। हामी लेवी 16 अध्यायमा अलिकति हेर्नेछौँ। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। यो चाहिँ मोसाले चाहिँ भन्दैछ। के गर्नुपर्छ भन्दा चाहिँ प्रधान पुजारी हारुनले चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ दुईवटा बोका र होम बलिको निम्ति भेडा ल्याओस्। पाठो इङ्ग्लिसमा भन्नुहोस् goat for the sin and ram for a burnt offering भनेर त्यहाँ लेखिएको छ। एउटा दुईवटा बोका र होमबलीको निम्ति एउटा भेडा। दुईवटा बोका भनेको चाहिँ male goats. They were suppose to bring two male goats. हामी भेडाको विषयमा अहिले हेर्ने छैनौँ, तर एउटा यो दुईटा बाख्राको विषयमा हेर्नेछौँ। टु मेल गोट्स, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ दुईटा यो। अनि तीमध्येमा चाहिँ 20 पदमा यसरी लेखिएको छ। 20 पदमा जानु सक्नुहुन्छ, 16 को 20 पदमा, जब हारुनले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस्। त्यो दुईटा बोका मध्येमा एउटा बोका चाहिँ जिउँदो बोका भन्दै चाहिँ त्यो बोकालाई चाहिँ मन्दिरभित्र ल्याओस्। अनि त्यहाँदेखि 21 पदमा यसरी लेखिएको छ, अनि हारुनले आफ्ना दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस्। यसो हेर्दाखेरि त हाँस उठ्दै कुरा देखिएको नि होइन, खेलाची जस्तो देखिन्छ। त्यो बोकामाथि हारुनले हात राख्नु अरे, अनि के चाहिँ गर्नु अरे भन्दाखेरि चाहिँ, र इजरायलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउको माथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। अब यसलाई म अलिकति सारांश भन्दैछु है।
हारुन प्रधान पुजारीले चाहिँ यो बोकालाई मन्दिरमा ल्याएर वेदीको छेउमा राखेर त्यो बोकामाथि हात राखेर सम्पूर्ण इजरायली समुदायको पाप चाहिँ स्वीकार गरेर त्यो बोकामाथि राखिदिनु अरे। अनि त्यो बोका चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ पहिलेदेखि नै खटाइराखेको हुन्थ्यो अरे एकजना मान्छेलाई। त्यो बोकालाई चाहिँ त्यो मान्छेको जिम्मा दियो अनि त्यो मान्छेले चाहिँ त्यो बोकालाई लिएर गएर चाहिँ उजाड स्थानमा छोड्नुपर्ने। 22 पदमा यसरी लेखिएको छ, यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। यो बोकाले चाहिँ, फेरि भन्दैछु म, हात राखिदिएर इजरायलीहरूको सम्पूर्ण पाप चाहिँ त्यहाँमाथि स्वीकार गरेर बोलिदिएर अनि त्यो बोकालाई चाहिँ कसैले लिएर गएर चाहिँ कहाँ छोड्नु अरे? उजाड स्थानमा, जहाँ को पनि छैन, केही पनि छैन, एकदमै मरुभूमि जस्तो ठाउँमा चाहिँ लगेर छोडिदिनु भनेर चाहिँ भनेको यहाँ पाउँछौँ। सुन्नुहोस् है, यसो विचार गर्नुहोस्, बोकामाथि पाप स्वीकार गरेर त्यहाँ लाने हुँदै नहुने कुरा हो। तर पुरानो नियम चाहिँ नयाँ नियमको छाया, जे नयाँ पुरानो नियममा भएको थियो त्यो नयाँ नियममा दोहोरिएको कुरालाई हामी पाउँछौँ। पुरानो नियममा प्रधान पुजारीले सारा इजरायलीहरूको पाप चाहिँ त्यो बोकामाथि स्वीकार गरियो भनेपछि नयाँ नियममा चाहिँ के भने चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वरको थुमा हुनुहुन्थ्यो। जब उहाँ क्रुसमा चढ्नु हुँदै थियो त्यति बेला सम्पूर्ण मानव जातिको पाप चाहिँ उहाँमाथि बोलिएको थियो अनि उहाँमाथि चाहिँ त्यो पाप बोकेर उहाँलाई चाहिँ त्यहाँ त्यो बलि हुनुभएको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ। पछि म किन चाहिँ उहाँ चाहिँ त्यो उजाड स्थानमा चाहिँ त्यो बोकालाई किन लगिएको भन्ने कुरा म अलिकति पछि म तपाईँहरूलाई बताउने छु। यशायाह 53 अध्यायमा पनि यो अलिकति वर्णन गरिएको छ। आइजाया च्याप्टर 53 भर्स 10 मा तपाईँले अलिकति त्यहाँ पाउनुहुन्छ। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्ना दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। हाम्रो पापको निम्ति उहाँ बलि हुनुभयो। यशायाहले यो लेख्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट आउनुभन्दा लगभग 750 वर्ष अगाडि यशायाहले आत्मामा लेख्दाखेरि उसले के लेख्यो बुझेन होला सायद। पवित्र आत्माले उसलाई बतायो, उसले लेख्यो लेख्यो लेख्यो, के लेखेको उसले बुझेको थिएन। तर यो कुरा चाहिँ कति बेला पुरा भयो भने चाहिँ लगभग 750 वर्ष पछाडि चाहिँ यो यशायाहले भनेको कुरा चाहिँ प्रभु यीशु ख्रीष्टको जीवनमा पुरा भएको कुरालाई हामी देख्छौँ। अनि त्यसको यशायाह 53 4 र 5 पदमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। जब क्रुसमा चाहिँ परमेश्वर पिताले चाहिँ प्रभु यीशु ख्रीष्टमाथि चाहिँ हामीले गरेको पापहरू सबै स्वीकार गरिँदै थियो नि, त्यति बेला चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ आफ्नो आत्मा चाहिँ हाम्रो संसारको पाप बोक्नुको निम्ति आफैले आफैलाई समर्पण गरिदिनु भयो। तपाईँलाई थाहा छ, अहिले एकछिनमा हामी पढ्छौँ त्यो पद कि यीशु ख्रीष्टले भन्नुभएको थियो कि प्रभु पिता परमेश्वर हुनु सक्छ भनेदेखि यो कचौरा मबाट हटाउनुहोस्, तापनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। Yet not my will, let your will be done भएको कुरालाई त्यहाँ हामी देख्छौँ। त्यति बेला चाहिँ के हुँदैन भने चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ पापले लादिएको थियो है। हामी यहाँ फर्स्ट पिटर च्याप्टर 2 भर्स 24 मा पनि हामी यो हेर्न सक्छौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। कति बेला बोक्नु भएछ त्यो हाम्रो पाप? जब उहाँ क्रुसमा झुन्डिनु भएको थियो त्यति बेला चाहिँ उहाँले हाम्रो पाप बोक्नु भएको थियो। यसो एउटा म साधारण उदाहरण दिन्छु ल है, कसको नाम लिउँ? हाम्रो चन्द्र भाउजूको नाम लिन्छु है आज चाहिँ म। चन्द्र भाउजूले अब यो ढाँटेको चोरेको कतिवटा पाप चाहिँ यो हाम्रो योले गर्ने मात्रै हो। हाम्रो मूल पाप चाहिँ हामी जन्मैदेखि लिएर आएको थियो। हाम्रो चन्द्र भाउजूको पाप चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा बोक्नु भएको थियो त्यो दिन। हाम्रो लीला, सृष्टि लीलाको पाप पनि प्रभु येशू ख्रीष्टले त्यहाँ बोक्नु भएको थियो। मेरो सिलासको पाप पनि बोक्नु भएको थियो। हामीले ढाँटेको चोरेको पाप मात्र होइन, तर हाम्रो मूल पाप, the main sin. अनि मलाई लाग्छ हाम्रो मूल पाप मात्र होइन, हामीले ढाँटेको चोरेको हामीले गरेको सबै पाप पनि त्यति बेला प्रभु येशू ख्रीष्टले क्रुसमा बोक्नु हुँदै थियो। अनि त्यति बेला चाहिँ सम्पूर्ण मानिस जातिले गरेको पाप चाहिँ येशू ख्रीष्टमाथि परेको थियो। येशू ख्रीष्टलाई चाहिँ सम्पूर्ण मानिस जातिको पाप चाहिँ उहाँमाथि खन्नाइएको थियो। हामीले के को विषयमा अहिले हेर्दैछौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो सम्पूर्ण पाप बोक्नेवाला थियो, बोकेको थियो भनौँ न है। जब येशू ख्रीष्टले नि हे पिता हे पिता मलाई किन त्याग्नुभयो, येशू ख्रीष्टले क्रुसमा झुन्डिँदै गर्दाखेरि कतिवटा बानीहरू छ, भनाइहरू छ जो फुल्ली एक्सप्लेन अहिलेको बाइबलको विद्वानहरूले पनि गर्नु सकेको छैन। तीमध्येमा हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भन्ने कुरा चाहिँ किन चाहिँ भनेको होला उहाँले? हामी अनेक किसिमको अर्थहरू लाउन सक्छौँ, अनेक किसिमको कुराहरू भन्न सक्छौँ, तर येशू ख्रीष्टलाई मात्रै थाहा थियो कि उहाँले किन चाहिँ त्यो भन्नुभयो। गच्छमनीको बगैँचामा बसेर प्रार्थना गर्दाखेरि उहाँको अनुहारबाट चाहिँ के अरे रगतको पसिना, हामीले पसिना झरेको देखेको हो, मेरै पनि झर्छ पसिना, अहिले भिडियो देखाइदिन्छ मेरो शरीरबाट खसे के झरेको पसिना यति धेरै आउँछ कि चारानाको काम गऱ्यो भनेदेखि पान सुकाएको काम देख्छ मेरो अनुहारमा। मेरो अनुहारले त्यस्तो देख्छ क्या, मैला चारानाको काम गर्दाखेरि चाहिँ बारानाको काम गरेको जस्तो देख्छु म, बुझ्नुभयो? मेरो पनि आउँछ पसिना, तर यीशु ख्रीष्टको शरीरबाट चाहिँ किन चाहिँ त्यो रगतको पसिना निस्किँदै थियो? किन चाहिँ उहाँ यति धेरै विचलित हुनुभएको थियो? किन चाहिँ यीशु ख्रीष्टले भन्नुभयो कि हे पिता भन्नु सक्छ भनेदेखि यो कचौरा मबाट हटाउनुहोस्? Why was he distressed so much? Why was he praying that if it is your will, let this cup pass from me? किन चाहिँ होला? किन चाहिँ उहाँले त्यो प्रार्थना गरेको होला? त्यसको गहिरो अर्थहरू छ होला सायद। हामीले बुझेको चाहिँ अब देखेको चाहिँ अलिकै मात्रै हो, सायद यसको पूर्ण अर्थ म तपाईँहरूलाई खोल्नु सक्दिनँ होला, तर मैले जति बुझेँ अध्ययन गर्दाखेरि जति पाएँ म त्यो तपाईँहरूको माझमा राख्दैछु। यीशुको मृत्यु चाहिँ किन चाहिँ डिफ्रेन्ट छ? Why the death of Jesus Christ is different from the rest of the death of the people? तपाईँले देख्नुहुन्छ आज संसारमा यीशुलाई जतिको दुःख र शास्ति दिएर मारियो नि, त्योभन्दा कैयौँ गुणा बेसी दुःख दिएर मार्ने मान्छेहरू थुप्रै छ। तर किन चाहिँ यीशुको मृत्यु चाहिँ डिफ्रेन्ट छ त भन्दाखेरि चाहिँ यीशुले चाहिँ हाम्रो पापलाई बोक्नु हुँदै थियो है। उहाँ पापी बन्नुभयो, त्यो त पोइन्टमा अब अर्को हप्ता मात्रै हामी हेर्छौँ। उहाँ पापी बन्नुभयो हाम्रो निम्ति। अनि जब उहाँ पापी बन्नुभयो नि, अहिले नै अलिकति भनिराख्छु म तपाईँलाई, अर्को हप्ताको त्यहाँदेखि अर्को हप्ताको कुरा चाहिँ पाप र परमेश्वर एक साथमा बस्नु सक्दैन कहिले पनि। They cannot stay together. यो उज्यालो र अँध्यारो जस्तै हो। जब उज्यालो आउँछ अँध्यारो गइहाल्छ, जब अँध्यारो उज्यालो हटाउँछ अँध्यारो आइहाल्छ। अनि यी के अरे परमेश्वर पिता र पाप चाहिँ एक भएर बस्नु सक्दैन। The sin and God can never be one. अब विचार गर्नुहोस्, यीशु ख्रीष्टलाई चाहिँ पापले लादिएको थियो। जब यीशु ख्रीष्टले चाहिँ संसारको पापलाई बोक्नु हुँदै थियो नि, त्यति बेला उहाँ के हुनुभयो?
पापी बन्नुभयो। हामी हेर्छौँ त्यो पद छ, तपाईँलाई यो अर्को हप्ता म भन्नेछु, तर अलिकति भनिराखेको हो। अनि जब त्यो पापले उहाँ भरिनु भयो नि, त्यति बेला उहाँ पापी बन्नुभयो। अनि जब उहाँ पापी बन्नुभयो नि, त्यति बेला चाहिँ परमेश्वर पितासँग एक भएर उहाँ बस्नु सक्नु भएन। परमेश्वरले यीशुलाई जब पापले भरेपछि चाहिँ झ्याङ्गै छोडिदिनु भएको थियो। अनि त्यति बेला चाहिँ हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भन्ने शब्दलाई प्रभु यीशु ख्रीष्टले दोहोऱ्याएको कुरालाई हामी त्यहाँ देख्न सक्छौँ। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्टले तपाईँलाई पापबाट छुटकारा दिनुको निम्ति जुन मूल्य चुकाउनु भएको छ नि, साधारण थिएन, यो एकदमै महत्त्वपूर्ण थियो। जो कुरा चाहिँ यो आउँदो हप्तामा नि हामी हेर्नेछौँ। हामी एकपल्ट उहाँको त्यो महानतालाई सम्झिँदै हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।